के चक्रे मिलन दाजुले चाहिँ कसको के बिगार्दैछन् फेरि झ्याप्पै प्रहरीले गुन्डा नायकै भन्न थाल्यो आजकल यत्रो।
होइन, बिगारेको होइन, म उहाँलाई चिन्छु, मेरो पनि हिरासतमा बस्नुभयो उहाँ।
ए तपाईँको हिरासतमा?
मेरो हिरासतमा म पाटनको एसपी हुँदाखेरि एउटा प्रिन्सिपल, धोबीघाटको प्रिन्सिपल महिला हत्या आरोप उहाँलाई लागेको थियो होइन, हत्या आरोप थियो, जाहेरीमा उहाँको पनि नाम थियो।
ए हत्या आरोपै?
मैले मिसिल सबै अध्ययन गरेको थिएँ होइन। त्यो बेलामा चाहिँ नि मेरो हिरासतमा पनि हुनुहुन्थ्यो र एक साथ चाहिँ नि मैले उहाँलाई मेरै कार्यकक्षमा राखेर होइन, मैले धेरै लामो चक्रे मिलनजीलाई चाहिँ नि यो दीपक मनाङ्गेसँगको होइन अथवा उहाँको यात्रा यो किन तपाईँलाई चाहिँ नि अहिले के अरे डनको रूपमा चाहिँ नि सबैले सम्बोधन गर्छन् होइन, यो के हो, कस्तो परिस्थिति खडा भयो, तपाईँ चाहिँ नि यहाँ यो चाहिँ नि के अरे क्षेत्रमा के अरे आउनुभयो भनेर मैले उहाँलाई धेरै कुराहरू लामै मेरो गफ चाहिँ नि भएको थियो होइन। अब यो के हो भन्दाखेरि हेर्नुहोस्, आफ्नो अधिकारको प्रयोग गर्दाखेरि अरूको चाहिँ नि अधिकारमाथि खेलवाड गर्न पाइन्न। बर्थडे मनाउन पाइयो, खोइ त उहाँले चाहिँ नि मैले नै देखेको छु, तपाईँहरूले देख्नु भएको छ कि छैन? मैले यो 1 महिना 2 महिना 3 महिनाकै बिचमा चाहिँ नि उहाँ चाहिँ नि काठमाडौँ तथा मोफसलको जिल्लाहरूमा 30, 35, 40 जनाको चाहिँ नि युवाहरूलाई लिएर 15-20 वटा गाडीमा त हिँडेको मैले नै देखेको छु त।
त्यो हिँड्नेमा त के बिग्रियो र?
त्यही
दुर्गा प्रसाद 10,000को मास लिएर हिँड्न मिल्छ, उनी 40-50को मास लिएर हिँड्न मिल्दैन?
त्यही त मेरो कुरो टुङ्गिया छैन।
Please please sir, sorry.
मैले के भनेको भन्दाखेरि उहाँ हिँड्नुभयो तर प्रहरीले क्वेसन त गरेन नि त। अहिले त के भयो भन्दाखेरि अब त्यो 1-2 दिनदेखि नै बर्थडेको नाममा भक्तपुरमा त पुरा त्यो बाटै चाहिने होइन, प्यारालल गाडी चाहिँ नि कुदाएर होइन बाटै जाम गर्नु हो रे भन्ने चाहिँ नि आयो न्युजमा। अब त्यहाँ पनि साम्बालामा पनि अब तपाईँको छिमेकीहरूलाई डिस्टर्ब हुने गरेर, जस्तो मेरो यो घरको छेउछाउमा राति 12-1 बजे चाहिँ नि डिस्टर्ब कसैले गर्यो भने म त प्रहरीको सहयोग त लिइहाल्छु नि होइन। अब उहाँहरूलाई पनि त्यही सिलसिलामा प्रहरी गयो, त्यो खानतलासी गर्ने क्रममा घरेलु हतियार चाहिँ नि देखियो हेर्नुहोस् होइन। घरेलु हतियार त कसैले तपाईँले मैले पनि त राख्न त कहाँ पाएर होइन, त्यो कारण चाहिँ नि होला
घरेलु हतियार उहाँबाट बरामद भएको त होइन नि, उहाँका सहयोगी कसका गाडीकोबाट चाहिँ आयो त्यो पनि फेरि
होइन। अब बर्थडे मनाउन चाहिँ नि उहाँकै बर्थडेको लागि गएको होइन, त्यही छानबिन गरेर त तपाईँको कतिजना 47 जना मध्ये 19 जनालाई राख्यो त भने कि त सबैलाई राख्थ्यो होला नि। प्रहरी किन बायस हुन्छ, हुँदै हुन्न।
होइन। अब प्रहरीलाई पनि यस्तो के यत्रो वर्ष फेरि तिमीलाई गुन्डा नायके भनेन होइन। राजीव गुरुङले होइन, दीपक मनाङ्गे दाइले नै एउटा इन्टरभ्यूमा भन्नुभएको छ, मलाई गुन्डा भन्ने प्रहरी हो, मलाई गुन्डा बनाउने नै प्रहरी हो भन्नुभएको छ नि त।
एउटा के हुन्छ भने म एउटा कार्यक्रममा बडी बिल्डर्सहरूको कार्यक्रममा म पनि गेस्ट भएर गएको थिएँ ललितपुरमा।
हजुर।
म बसेको सोफामा एउटा सिट खाली थियो, दीपक मनाङ्गे आउनुभयो, टाढैदेखि मलाई देख्नुभयो, नमस्ते गर्नुभयो, आउनुभयो, बस्नुभयो। उहाँ केही समयको लागि मात्रै आउनुभएको थियो, तर तपाईँले भनेकै कुराहरू गफ हुँदा हुँदै 4 घन्टा बितेको पनि थाहा भएन। उहाँ एकैछिनको लागि आउनुभएको थियो, तर 10 बजेसम्म पनि मैसँग हुनुहुन्थ्यो उहाँ चाहिँ नि राति।
ए
अब त सर म राजनीतिमा आइसकेँ, मेरो उमेर हेर्नुहोस्, मलाई जहिले पनि अझ भुपू एकजना डिआई साहबले त मलाई यतिसम्म खेदो गर्नुहुन्छ, अब किन म त छैन नि त्यो कर्ममा, म त नेता भइसकेँ, मन्त्री भइसकेँ, अहिले पनि तपाईँसँग म बसिरहेको छु, म त सांसदको हैसियतमा बसिरहेको छु, भूतपूर्व मन्त्रीको हैसियतमा। अब त मबाट त्यस्तो कर्म चाहिँ नि नभएको धेरै वर्ष भयो, यो राज्यले किन यो चाहिँ नि विशेषण लाउँछ मेरो नामको अगाडि भनेर उहाँले चाहिँ नि मलाई गुनासो चाहिँ नि गर्नुभएको थियो होइन। अब त हुन त एउटा के छ भन्दाखेरि एकचोटि चाहिँ कुनै आरोप लगाइसकेपछि त्यो व्यक्तिलाई त्यही आरोपले नै चाहिँ नि पछ्याउँदो रहेछ कि पछिसम्म। अहिले पनि भन्नुहोस् न, चक्रे मिलनजीले चाहिँ नि अपराध नगरेको त धेरै भयो नि त उहाँले होइन।
अहिलेसम्म हामीले सुनेको छैन नि त, यो बिचमा त सुनेको छैन।
मैले सुनेको छैन है, मैले यो बिचमा चाहिँ नि सुनेको छैन। भित्री रूपले प्रहरीले उहाँको चाहिँ नि गतिविधिलाई चाहिँ नि निगरानी गरिरहेको भए बेग्लै कुरा हो होइन, तर मैले प्रत्यक्ष रूपले नेकेड आईले हेर्दाखेरि उहाँको चाहिँ नि कुनै पनि घटनामा बरु एउटा यो सानो काजी कि के भन्ने ठमेलबाट समात्यो नि हो, त्यसको त 71 सालदेखि आजको मिति अस्तिको मितिसम्म धेरै अपराध रहेछ, 8-10 वटा मुद्दा त दर्तै पनि भएको रहेछ होइन।
उनको त लफडा थियो।
नयाँ बरु उदय भइरहेको चाहिँ नि देखियो, त्यसलाई पनि प्रहरीले त अहिले चाहिँ कारवाहीको दायरामा ल्यायो होइन। तर उहाँको चाहिँ नि चक्रेजीको चाहिँ नि हकमा मैले अहिले केही समय यता वर्ष यता चाहिँ नि मैले पनि म बालमा रहँदादेखि नै मैले सुनेको छैन होइन,
ए भनेपछि यही बर्थडे मनाएकै केसमा मात्रै उहाँलाई समातेको हो, कुनै नेतालाई काउकुती लागेर होइन?
जस्तो लाग्छ मलाई होइन।
होइन, अरू त के होला र खोइ, अब त प्रहरीले अनुसन्धान गरेको विषय हो होइन, अब हामीले चाहिँ खोतल्ने कुरा पनि भएन, त्यो हामीलाई हाम्रो अधिकार पनि भएन, मलाई त्यही जस्तो लाग्छ। हेर्नुहोस्
साँच्चै सर मैले एउटा नबुझेको कुरा क्या, म यो अन्तिम प्रश्न पनि हो सर होइन, अब यस पछाडि म एन्ड गर्छु।
हजुर,
जस्तो प्रहरीले सुरक्षा, नागरिकको सुरक्षा दिने दायित्व प्रहरीको होइन, ल इन्फोर्समेन्ट र तपाईँको सेक्युरिटी दिने दायित्व प्रहरीको हो नि होइन, होइन ल मेकर्स अब हाम्रा नेताहरू भए, तर त्यसलाई इन्फोर्स गर्ने र नागरिकको सुरक्षा गर्ने दुइटै कर्तव्य प्रहरीको हो क्या।
हो हो,
अब प्रहरीले चाहिँ के गर्छ भने नि, यसो चिया पसलतिर गयो होइन, कुनै कुनै एरियातिर 9 बजे पछाडि सिटी फुक्न थाल्छ क्या, तपाईँ बन्द गर्नुहोस् बन्द गर्नुहोस् बन्द गर्नुहोस् छिटो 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 भन्छ होइन। अनि ठमेलमा चाहिँ फेरि तपाईँको अब सरकारले निर्णय गर्छ, प्रहरीले निर्णय गर्छ, के के गर्छ होइन। उनीहरूलाई चाहिँ जहाँ सबैभन्दा धेरै लफडा हुन्छ, जहाँ मारकाट हुन्छ, जहाँ तपाईँलाई भन्नु युवराज गुरुङ सानो भाइको चाहिँ काण्ड त्यता थियो होइन, त्यहाँ त तपाईँको यति धेरै सङ्गठित अपराध हुन्छ, अनि त्यहाँ चाहिँ तपाईँको फेरि अल नाइट ओपन गर्न दिन्छ क्या। यो चाहिँ के हो कि अलि मैले नबुझेँ क्या।
होइन, यो नेपालमा मात्रै होइन होइन, तपाईँ हामी धेरै देशहरू चाहिँ गएका छौँ होइन, धेरै देशमा चाहिँ नि यस्ता चाहिँ नि प्र्याक्टिसहरू छ, जस्तो ठमेल चाहिँ नि पर्यटकीय हिसाबले भयो होइन, जस्तो यहाँ हाम्रो टोलतिर चाहिँ नि चिया पसल 6 बजे बन्द हुनु र 12 बजे बन्द हुनुको त कुनै अर्थ भएन होइन। त्यो ठमेल चाहिँ नि पर्यटकीय नगरी हो होइन। अब विभिन्न चाहिँ नि दूतावासहरूले पनि होइन आफ्नो चाहिँ नि आफ्नो के अरे नागरिकको उहाँबाट आउने होइन, आफ्नो देशबाट आउने नागरिकको चाहिँ नि को लागि पनि होइन यस्ता पर्यटकीय क्षेत्रहरू चाहिँ नि खुला होइन राख्ने सम्बन्धमा नेपाल सरकारलाई चाहिँ अनुरोध पनि गर्छ होइन। सरकारले पनि आफ्नो चाहिँ नि व्यापारको लागि टुरिज्म चाहिँ नि को इन्डस्ट्री को लागि पनि होइन सरकारले यस्ता क्षेत्रहरूलाई चाहिँ प्रायोरिटीमा राखेको हुन्छ र त्यस्ता क्षेत्रहरूमा विशेष सेक्युरिटीको प्रबन्ध पनि सरकारले गरेको हुन्छ होइन। त्यसले गर्दा यस्ता क्षेत्रहरू जहाँ चाहिँ सरकारले तोक्दैन होइन, केही ठाउँहरूमा।
त्यो चाहिँ भाटभटेनीमा नै गरिदियो हुन्थ्यो नि त सर। हामी त दिनभरि, हामी त कस्तो हुन्छ नि दिनभरि काम गर्छौँ क्या, अनि कहिलेकाहीँ तपाईँको सामान किन्न ढिला हुन्छ हेर्नुहोस्, अब कहीँ गयो इन्टरभ्यूमा फसियो, अलिकति लेट भयो भने चामल किनेको हुँदैन अथवा तरकारी किनेको हुँदैन, त्यो भाटभटेनीमा चाहिँ 24 आवर्स सेक्युरिटी दिए हुन्थ्यो नि, फेरि त्यता चाहिँ दिँदैन क्या।
हजुर हजुर, हो, यो चाहिँ नि अत्यावश्यक सामानहरू चाहिँ किन्ने ठाउँ हो होइन।
जनता
यो चाहिँ नि अलिकति तपाईँको रातभरि नखोले पनि होइन, कम्ती पनि 12 बजेसम्म होइन खोल्ने त्यो सुविधा हुन त सरकारले चाहिँ नि उहाँहरूसँग समन्वय गरेर त्यो
चिया पसल 9 बजीसम्म खोल्न पाउने, रक्सी पसल 10-11 बजीसम्म खोल्न पाउने होइन, अनि
खाद्यान्न पसलहरू अत्यावश्यक सामान साँझै हो।
छैन।
तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। त्यस्तो कुरोमा अब सब अब राज्यभन्दा पनि प्रशासनले समन्वयकारी भूमिका खेल्नुपर्छ, खास गरेर सिडिओ साहब होइन। सिडिओ साहबले अब भाटबाट नि अब यही हेर्ने हो भने यही तपाईँको 2 किलोमिटरकै बिचमा चाहिँ नि हेर्ने हो भने 2-3 ठाउँमा छ होइन, 2-3 ठाउँमा छ होइन। सरकारले त्यो के अरे प्रशासनले त्यो व्यवस्था गर्न सक्छ, कुनै ठुलो कुरो होइन होइन। तर अब त्यसको लागि चाहिँ नि नागरिक तहबाट पनि जानु पर्यो, सुझाव चाहिँ नि जानु पर्यो, अनुरोध हुनु पर्यो। उतार्नु भएको छ। एउटा शारीरिक र मानसिक रूपले चाहिँ एकदमै दुर्बल व्यक्ति पनि भिडमा गइसकेपछि उसले आफूलाई चाहिँ नि एकदमै सुरवीर चाहिँ नि ठान्छ। त्यस्तो व्यक्तिले तपाईँको भिडको चाहिँ सहयोग पाएपछि जे गर्न पनि उद्धत हुन्छ। त्यो भिडको मनोविज्ञान पनि त्यही हो कि
भिडको विवेक हुँदैन भन्छन्।
विवेक हुनु। तपाईँ हेर्नुहोस् न, यो मल जुन यो मल चाहिँ नि लुटपिट भयो नि होइन, मूल मल भाटबाट नै तपाईँको लुटपिट भयो नि।
भाटभटेनी
हेर्नु त करोडौँ अर्बौँको सम्पत्ति त त्यहाँ त मोबाइलहरू पनि धेरै गए। के त्यो आन्दोलनकारी चैत 15 गतेको चाहिँ आन्दोलनको कमान्डरहरूले आदेश चाहिँ दिएको थियो र? थिएन नि, पक्कै पनि थिएन।
थिएन।
तर जान्छ त भिडको मनोविज्ञान चाहिँ नि बुझ्न गाह्रो छ। हेर्नुहोस्, गणितीय हिसाबले चाहिँ नि भिड नियन्त्रण हुँदैन होइन। कहिले परिस्थितिलाई काबु भित्र राख्नको लागि चाहिँ नि प्रहरीले कारवाही गर्दा कहिलेकाहीँ क्षति पनि चाहिँ नि हुन सक्ने सम्भावना देखिन्छ।
मेरो आशय चाहिँ नेपाल प्रहरीलाई डिमोरलाइज गर्नुभन्दा पनि तपाईँको अब आउने सुनामीको लागि चाहिँ प्रिपेयर अझै हुनु चाहिँ बेटर होला जस्तो लाग्छ कि होइन?
हजुर, होइन, ठिक हो तपाईँ
किनभने अब आन्दोलन त तपाईँले अघि भन्नुभयो यहाँ रोकिएला जस्तो छैन। अब के भन्छ हिजैदेखि लेख्न थालिसके, त्यो चैत्र 15 गते पछाडि फेरि तपाईँको जेठको 15 गते पनि आन्दोलन तोक्यो। जेठको 15 गतेको आन्दोलन पछाडि त आन्दोलन तुइयो, अब राज संस्थाको एजेन्डा सकियो भनेको थिए। हिजो दुर्गा प्रसाई छुट्ने भए पछाडि त मान्छे कहाँबाट कहाँबाट स्वतःस्फूर्त आइसके।
हो,
अब आन्दोलन यतिकैमा रोकिरहेको जस्तो देखेन।
रोकिन्न। हेर्नुहोस्, एउटा कुरो अब अहिले त कस्तो भयो भन्दा यो मैले बोल्नै पर्छ होइन। म कुनै पनि दलमा छैन आजको मितिसम्म, म कुनै पनि पार्टीको चाहिँ नि प्रवक्ता पनि होइन। अब राजपरिवारको सदस्यज्यूहरू कतै जानै नहुने भयो, उहाँ पनि त देशको नागरिक हो त।
हो त, पक्का
अहिले हेर्नुहोस् त, एउटा प्राइम मिनिस्टर चाहिँ नि पूर्व हुने बित्तिकै डे वानदेखि उहाँहरूको छटपट्टि हेर्नुहोस् त कति गाह्रो छ उहाँहरूलाई। ज्ञानेन्द्र शाह त चाहिँ नि त अनप्रेसिडेन्टेड होइन, कसैले सोचेको थियो त्यत्रो चाहिँ नि 200 कति हो 47 वर्ष हो क्यारे होइन शासन गरेको, त्यो लिगेसी भएको होइन संस्थाको व्यक्तिले चाहिँ नि सुम्पेर जानुभयो के अरे नारायणहिटी। हेर्नुहोस् त शान्त उहाँ 17 वर्ष 18 वर्षसम्म त उहाँमाथि कहिले पनि कुनै मोह नै चाहिँ नि देखिएन। अहिले पनि परिवार राजपरिवारको सदस्यहरूको मुखबाट पूर्व राजा चाहिँ नि ज्ञानेन्द्रबाट कुनै पनि अहिलेका चाहिँ पार्टीका सदस्यहरूलाई कुनै अभद्र टिप्पणी गरेको सुन्नु भएको छ? छैन। अब उहाँलाई त हेर्नुहोस् त के को छोरा रे भन्ने पो कस्तो तुच्छ शब्दहरू चाहिँ नि भोटे के अरे भोटे कुकुर यस्तो यस्तो त्यस्तो पनि बोल्ने हो।
पक्कै छैन। भोटे कुकुरको छाउरा।
त्यो कानुन बनाउने चाहिँ नि के अरे तपाईँको के अरे पार्लियामेन्टको सदस्यको मुखबाट त्यस्ता अशोभनीय शब्द चाहिँ नि हेर्नुहोस् त आएको। उहाँहरूको त चाहिँ नि मुभमेन्ट चाहिँ नि अब भयो कि पुरै चाहिँ नि सबैजनामा चाहिँ नि एउटा ऊ के कम्पन के त्यो अवस्था। अब मैले तपाईँले भनेअनुसार अब दुर्गा प्रसाईजीले हिजोबाटै के अरे अभिव्यक्ति दिएको पनि मैले सुनेको थिएँ होइन। यो आन्दोलन चाहिँ नि अब एकदम सशक्त रूपले अगाडि बढ्छ भनेको चाहिँ नि मैले पनि सुनेको थिएँ। जेसुकै भए तापनि आखिर चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ नि यो यसको चाहिँ नि व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ नि सुरक्षाकर्मी आउँछ होइन। तर सुरक्षाकर्मीलाई चाहिँ नि अब सरकारले साधन सम्पन्न चाहिँ नि गराउनु पर्छ। हेर्नुहोस्
जस्तो नेपाल आर्मीमा होइन तपाईँको राजनीतिकरण गर्ने ठुलो प्रयास भयो होइन, कटुवाल प्रकरणदेखि आजको दिनसम्म आउँदाखेरि त्यहाँ जुन राजनीतिकरण गर्ने प्रयास थियो त्यसलाई पटक पटक विफल बनाइँदै आएको छ होइन। नेपाल आर्मी चाहिँ आफै एउटा तपाईँको स्ट्यान्ड आउट संस्थाको रूपमा चाहिँ तपाईँको आइरहेछ भनौँ न होइन। यद्यपि त्यो पनि रक्षा मन्त्रालय अन्तर्गत पर्न जान्छ।
हजुर,
अब गृह मन्त्रालय अन्तर्गत पर्ने नेपाल प्रहरी चाहिँ राजनीतिकरणको प्रभावबाट किन मुक्त हुन सकेन कि सर?
एउटा कुरो के छ भने तपाईँको गुड मर्निङदेखि गुड नाइटसम्मको नागरिकको दैनिकीमा प्रहरी प्रत्यक्ष रूपले संलग्न हुन्छ होइन।
जस्तो म एउटा कुरा भन्नु सर, जस्तो मैले सुनेको कुरा है, I don't know, तपाईँ you're होइन मभन्दा धेरै एजेड पनि हुन्छ, एक्सपिरियन्स पनि हुन्छ, you know it much better है।
हजुर भन्नुहोस्। हजुर,
जस्तो एकजना मन्त्री भर्खर अपोइन्ट भएर रहेछन् क्या, एकजना ठेउके मन्त्री, युवा मन्त्री, अनि त्यति बेला चाहिँ उनको सुरक्षामा खटिएका पिएसओ जुन थियो नेपाल आर्मीका, उनलाई चाहिँ साथीभाइसँग जुन पार्टी गर्न उनले प्रयास गरे, त्यस पछाडि तपाईँ कृपया बाहिर गइदिनुहोस् भनेर प्रश्न गरेर क्या। अनि नेपाल आर्मीका ती तपाईँको पिएसओले के भन्यो भने तपाईँले मलाई मेरो ड्युटी नसिकाउनुहोस्, म यहीँ उभिरहन्छु, मेरो ड्युटी यही हो भन्नुभयो अरे क्या। त्यो भर्खरै नवनियुक्त मन्त्रीलाई उहाँले त्यसरी थर्काउनु भयो भनेर मैले सुनेको थिएँ कि अब यो कतिको सत्य हो होइन। त्यो खालको छ नि त्यो ओज चाहिँ नेपाल प्रहरीले जोगाउन किन सकेन कि सर?
अब तपाईँले राम्रो प्रश्न सोध्नुभयो। नेपाल प्रहरी जस्तो हिजोको दिनमा राजनीति को चाहिँ नि पहिलो अग्र पंक्तिमा भिक्टमाइज हुने सङ्गठनको रूपमा रह्यो होइन। यो मैले कुन सन्दर्भमा भने भन्दाखेरि प्रहरी महानिरीक्षकलाई केही वर्ष अगाडि होइन तपाईँको यो के अरे बहुदल आएपछि होइन वामदेवजी नै हुनुहुन्थ्यो होइन, मलाई भन्न अप्ठ्यारो छैन, उहाँ चाहिँ गृहमन्त्री हुँदाखेरि अनायास तपाईँको 36 दिनमै होइन प्रहरी महानिरीक्षकलाई चाहिँ हटाउने काम भयो। त्यसपछि प्रहरी महानिरीक्षकज्यूहरू जहिले पनि दबावमै काम चाहिँ नि गर्नुपर्ने अवस्था आयो।
के इन्ट्रेस्ट त्यति बेला वामदेवजीको इन्ट्रेस्ट के थियो सर?
यो मैले मात्र होइन, यो के थियो भन्दा त्यो बेलाको सत्ताको नजिकका व्यक्तिलाई चाहिँ प्रहरी महानिरीक्षक बनाउनु पर्ने थियो। 32 र 30 को चाहिँ नि खेल भयो। तपाईँलाई ल्याउनु पर्यो, अहिलेको सरकारले तपाईँ नभई भएन, 30 छ 32 कायम हुने भयो, तपाईँलाई हटाउनु पर्यो 32 छ 30मा ल्याइदिन्छ।
प्रधान सेनापति बनाउनु चाहिँ फेरि किन त्यो भूमिका रक्षा मन्त्रीले खेल्न सक्दैनन्?
कुनै होइन, तपाईँको आर्मी एउटा आर्मी जस्तो सङ्गठन यो चाहिँ नि जनता होइन, जनतासँग प्रत्यक्ष रूपले चाहिँ नि सहकार्य गर्दैन आर्मीले।
अनि नेपाल प्रहरी पनि त्यस्तै सङ्गठन बन्न किन सकेन
राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण अङ्ग हो यो होइन। कुनै पनि देशलाई बाह्य चाहिँ नि बाह्य कुनै चाहिँ नि सङ्कट आयो भने, थ्रेट चाहिँ नि भयो भने अग्रपङ्क्तिमा खटिने संस्था हो यो होइन।
थ्रेटबाट? तर विपद
यसलाई जहिले पनि सरकारले तिखारेर राख्न पर्छ।
नेपाल प्रहरी आन्तरिक सुरक्षा व्यवस्थापन गर्ने संस्था हो। यो संस्थालाई चाहिँ गृह मन्त्रालयले ह्यान्डल गर्छ। गृह मन्त्रालयमा राजनैतिक के अरे तपाईँको पोलिटिकल पार्टीका सदस्य नै त्यहाँ जाने हो, चुनाव लडेर गृहमन्त्री भएपछि हो। त्यहाँ चाहिँ नि हजुर
होइन कि मैले जस्तो एक सर मैले अलिक काटेन, जस्तो एकजना रक्षा मन्त्रीको जागिर गयो क्या प्रधान सेनापतिसँग टसल पर्दाखेरि, म अहिले नाम लिन्न होइन, उहाँको जागिरै गयो, उहाँले रक्षा मन्त्रीबाट हात धुनु पर्यो, तपाईँलाई थाहा होला सायद त्यो इन्सिडेन्ट केपी ओली प्रधानमन्त्री हुँदाखेरि।
हजुर हजुर
तर कुनै गृहमन्त्रीले चाहिँ तपाईँको आइजिपी नियुक्त गर्ने कुरा चाहिँ सुन्यौँ, कुनै आइजिपीले गृहमन्त्रीको पद खाइदिने कुरा त अहिलेसम्म सुनेको छैन नेपालको इतिहासमा।
छैन। यो के छ भन्दाखेरि गृह मन्त्रालयले सिंहदरबारले तपाईँको इसारा नगर्दासम्म प्रहरी एक इन्च पनि मुभ चाहिँ हुन सक्दैन। सर्वाधिकारै त्यही छ। नीतिगत सवालदेखि लिएर सरुवा बढुवा प्रहरी महानिरीक्षकले आइजी के अरे एसपीसम्मको सरुवा गर्नुपर्ने, गर्न सक्ने सैद्धान्तिक सहमति छ, हैन, नीति छ। खोइ उहाँले गर्न सक्नुहुन्छ? सङ्गठनलाई चिन्ने त प्रहरी महानिरीक्षकले हो नि त। प्रहरी महानिरीक्षकलाई चाहिँ नि तपाईँको सर्वे सर्वा के अरे अधिकार चाहिँ नि दिनुपर्छ उहाँलाई, स्वायत्त चाहिँ नि उहाँलाई छाडिदिन पर्छ, त छैन।
अनि त्यो सङ्गठनात्मक सुधारको लागि रिभोल्ट गर्नुपर्ने हो कि आन्तरिक रूपमा अथवा बाहिरी रूपमा अथवा कुन किसिमकोले चाहिँ आफ्नो माग तपाईँको पुरा गर्नुपर्ने हो, त्योतर्फ सङ्गठन लाग्नुपर्ने हो कि खालि नेताको गुलामी मात्रै गर्नु?
मैले तपाईँलाई भन्दै थिएँ, मेरो कुरा सिद्धिया थिएन, होइन। मैले भन्न खोजेको के भन्दाखेरि सम्पूर्ण कुरा चाहिँ ठोकिन्छ कहाँ भन्दाखेरि गृह मन्त्रालयमा सबै कुराहरू, होइन। तपाईँको सरुवा बढुवा सम्पूर्ण कुराहरू ती गएर ठोकिन्छ। एउटा मन्त्री, एउटा व्यक्ति, एउटा सांसद आज मन्त्री हुन पाएन, उहाँको रोइलो हेर्नुहोस्, मन्त्री हुनुभयो तर उहाँलाई चाहिँ नि मर्यादामा तल राखियो भन्दाखेरि उहाँ चाहिँ नि 10 दिनसम्म पनि मन्त्रालय जानुहुन्न हो, सबलाई थाहा छ त्यो कुरा।
जानु भएन।
प्रहरी सङ्गठनमा त्यो लागू हुन्न। प्रहरी निरीक्षकबाट चाहिँ नि, प्रहरी जवानबाट र प्रहरी सहायक निरीक्षकबाट चाहिँ जागिर सुरु गरेको हुन्छ, हैन। इन्सपेक्टर हुनेले चाहिँ नि आफ्नो गन्तव्य कहाँ देख्छ? प्रहरी महानिरीक्षक, हैन। एक दिन पनि तपाईँको करियरमा चाहिँ नि बाधा पुग्यो भने उसको करियरमा चाहिँ नि तपाईँको व्यवधानहरू खडा हुन्छ। तपाईँ एसपी डिआइजीको सरुवा गर्नुहुन्न, किन सरुवामा चाहिँ नि ढिलो भयो भनेर तपाईँ जस्तै मिडियाले नेतालाई सोद्धाखेरि नेता के भन्नुहुन्छ? दलीय सहमति हाम्रो भएकै छैन। मैले पढेको छु न्युजमा, दलीय सहमति चाहिँ नि सम्भवतः मेरो टेबलमै छ, हेर्नुहोस्, दलीय सहमति भएको छैन, यो अवस्थामा छ। सङ्गठनलाई त तपाईँलाई
तिनका दलीय सहमति कुरेर बस्ने प्रहरी पनि त्यस्तै क्या।
अब
एकजना कटुवाललाई निकाल्दाखेरि एकजना पूर्व प्रधानमन्त्री बिचरा बालुवाटारमै बसेनन्, कति दिन बाहिर गएर बसे, तपाईँहरूलाई पनि थाहा होला नि त्यो कुरा त होइन?
कटुवाललाई हटाउँदा
कटुवाललाई हटाउँदाखेरि 3 दिन त वाइसिएलको क्याम्पमा गएर बस्यो, तपाईँ हामीले सुनेको कुरा हो होइन?
हो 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 सुनेको होइन। एउटा विदेशका हेर्नुहोस् त, उनीहरूको चाहिँ नि आन्दोलनमा चाहिँ नि सुरक्षा फौजले गरेको कारवाही चाहिँ नि हेर्नुहोस् त कति विभत्स हुन्छ, कति असंयमित चाहिँ हुन्छ। हामीले त चाहिँ नि तपाईँको टिभीको स्क्रिनमै चाहिँ नि दिनहुँ जस्तो चाहिँ हेरिरहेछौँ, होइन। यो नेपाल प्रहरी वास्तवमा हेर्नुहोस्, म यो सङ्गठनभित्र बसेको नाताले बोलिरहेको छैन, होइन। भिड नियन्त्रणको मामलामा नेपाल प्रहरी मलाई लाग्छ साउथ इस्ट एसियन कन्ट्रिजमा चाहिँ नि एकदमै दक्ष छ, हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ। किनभने हामी हेर्छौँ कि भिड नियन्त्रण अन्य देशहरूका चाहिँ प्रहरीले गरिरहेको चाहिँ भिड नियन्त्रण भन्दा हाम्रो चाहिँ नि अलिकति तपाईँको के भन्ने त्यसलाई सिस्टमेटिक छ, हेर्नुहोस्।
साँच्चै मैले गाडी चलाएर कहिलेकाहीँ गएँ भने त्यो त्यस्तै गरी प्रहरीको भिडमा त्यो जोतमला जसरी गयो भने चाहिँ मलाई के गर्छ सर प्रहरीले?
हजुर, जोतमला जस्तो गयो
जसरी हाम्रो दुर्गा प्रसाई आओ आओ भन्दै जानुभयो नि, हुन त फेरि दुर्गा दाईको विरोध गर्न खोजे त मैले होइन होइन। जस्तो एउटा सर्वसाधारणले रेकलेसली ड्राइभिङ गरेर प्रहरीको भिडमा त्यसरी गाडी लग्यो भने ऊमाथि कारवाही कसरी हुन्छ?
कारवाही हुन्छ त। तपाईँ हेर्नुहोस् न, यातायात व्यवस्था ऐनमा हेर्नुहोस् त, होइन छ।
त्यो त ऐनको कुरा भयो नि, प्रहरीको कारवाही 4-5 चोटि त गाला बजाइदिन्थ्यो होला त्यही होइन
कसलाई भन्नुभएको?
प्रहरीले। जस्तो मैले त्यसरी रेकलेसली गाडी लिएर गएको भए मलाई प्रहरीले गाला रातो हुने गरी त्यही बजाउँथ्यो।
इन्डिभिजुअलमा भर पर्छ। 80,000 अलि पुगिसकेका छैन, तपाईँको करिब करिब त्यो सङ्ख्याको प्रहरी छ, होइन। सबैले विवेक चाहिँ नि गुमाउँदैनन्। हो, तपाईँले भनेको सङ्केत मैले बुझेँ, ट्राफिकहरूका चाहिँ नि विगतका चाहिँ नि केही घटनाहरू हेर्ने हो भने, होइन, प्रहरी चाहिँ नि संयमित देखिएन, ट्राफिक प्रहरी संयमित देखिएन। र
ट्राफिक प्रहरीको कुरा गरिन, अस्ति तिनकुनेको घटनामा दुर्गा प्रसाईजीले जसरी गाडी चलाएर चाहिँ प्रहरीको मासमा त्यो ब्यारिकेड राखेर तपाईँको सुरक्षा दिनको लागि बसेको प्रहरीको मासबाट उहाँले गाडी चलाउनु भयो नि, मैले पनि त्यस्तै गरी चलाएको भए एज अ सर्वसाधारण म माथि चाहिँ प्रहरीको व्यवहार कस्तो हुन्थ्यो भने कि
हजुर, अनि तपाईँलाई नियन्त्रणमा लिने हो, तपाईँलाई नियन्त्रणमा लिने हो, गालामा हान्ने।
हात खुट्टा।